यो चाहिँ घिउ हो, अर्ग्यानिक प्योर घिउ, भैँसीको घिउ। यो चाहिँ मलाई मन्जु नायक आमाले चाहिँ ल्याइदिनु भएको हो सित्तैमा, मायाले, प्रेमले। उहाँ संस्थामा आउनुभयो भने जहिले नै केही न केही तरकारी यताउति लिएर आउनुहुन्छ कि। उहाँ अहिले गर्भवती पनि हुन्छ, घिउ त उहाँले आफूले खानुपर्ने हो, मलाई चाहिँ ल्याइदिनु भएको छ। यो घिउ मात्र घिउ नभएर चाहिँ यो उहाँको चाहिँ मेहनत हो कि, उहाँको पसिना हो, उहाँको समय हो, उहाँको ऊर्जा हो, जसले चाहिँ घिउको रूपमा चाहिँ कन्भर्ट गरेर चाहिँ मलाई चाहिँ दिनुभएको छ सित्तैमा प्रेमले। यो घिउ बनाउन चाहिँ उहाँलाई चाहिँ थुप्रै ऊर्जा लाग्यो होला नि, त्यो भैँसी पाल्नु पर्यो, भैँसीको लागि चाहिँ घाँस काट्ने, सोत्र काट्ने, त्यसको मल सफा गर्ने, त्यसलाई पानी खुवाउने, नुहाउने, बाहिर भित्र बाँध्ने, त्यो गर्दाखेरि उहाँलाई थुप्रै ऊर्जा लाग्यो होइन, थुप्रै समय लाग्यो होला, थुप्रै पसिना पनि लाग्यो होला। कुनै कुनै ठाउँमा घाँस काट्ने बेला चाहिँ हातखुट्टा पनि काटियो होला, चोट लाग्यो होला, रगत बग्यो होला होइन। त्यो कुरालाई चाहिँ उहाँले घिउको रूपमा चाहिँ कन्भर्ट गरेर चाहिँ मलाई चाहिँ दिनुभएको छ मायाले। उहाँ चाहिँ हुन त मभन्दा अलिकति एजमा सानो हुन्छ, एजमा अलिकति होइन, 6-7 वर्षै सानो हुन्छ। म भन्छु कि जहिले पनि नदिनुहोस् नदिनुहोस् होइन, जहिले पनि लिएरै आउनुहुन्छ, आफूलाई चाहिँ अप्ठ्यारो लाग्छ लिन, एकोहोरो लिएको लिएको छ, दिएको चाहिँ केही पनि छैन, लिन मात्रै जाने छ, दिन चाहिँ केही जाने छैन भनेर भन्छु कि नल्याउनुहोस्, मलाई अप्ठ्यारो हुन्छ, लाज लाग्छ भनेर भन्छु। उहाँ भन्नुहुन्छ कि किन त्यसो भन्नुहुन्छ कि तपाईँलाई हामी चेलीबेटी मान्छौँ, त्यही भएर ल्याउँछौँ भन्नुहुन्छ कि। हुन त मभन्दा 6-7 वर्ष कान्छो हुनुहुन्छ, तर पनि मलाई चाहिँ चेलीबेटी मान्नुहुन्छ कि। मलाई यो वर्डले चाहिँ मलाई चाहिँ कति सानो बनाइदियो। उहाँ चाहिँ आफू चाहिँ एउटा आमा भनौँ न, आफू चाहिँ आमा बनिनु भयो, मलाई चाहिँ छोरी मानेर चाहिँ मलाई चाहिँ कति सानो बनाइदिनु भयो कि। के भन्नु कि शब्दै छैन उहाँको प्रशंसा गर्ने, शब्द नै छैन। अरू त म के नै दिन सक्छु, तर उहाँलाई चाहिँ म एकदमै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मलाई चाहिँ चेलीबेटी एउटा छोरी मान्नुहुन्छ, छोरी भन्नुहुन्छ, त्यसको लागि म एकदमै धेरै आभार व्यक्त गर्दछु। र मसँग भएको यताउति कता कताबाट चाहिँ कलेक्सन गरेको, सिकेको, आर्जित गरेको ज्ञान र सिप, त्यो चाहिँ म जति बेलासम्म म यहाँ रहन्छु, कति बेलासम्म रहन्छु मलाई थाहा छैन, यो संस्थामा, यो ठाउँमा कति बेला रहन्छु थाहा छैन। कुनै व्यक्ति आउँछ भने त्यो जानकै लागि आउँछ, कुनै व्यक्ति जान्छ भने फेरि आउनकै लागि जान्छ। म पनि आएको छु, मेबी जानैको लागि आएको होला होइन, म पनि जान्छु होला, कहिले न कहिले एक दिन त जानै पर्छ भने त्यो बेलासम्म जबसम्म म यहाँ छु, यो संस्थामा छु, यो एरियामा छु, यो तबसम्म चाहिँ चौबिसै घन्टा चाहिँ म सेवा दिनेछु। उहाँलाई मात्र होइन, सबै मेरो कार्यक्षेत्रभित्र सबै पब्लिकहरूले चाहिँ म चौबिसै घन्टा म चाहिँ सेवा दिनेछु। उहाँले दिनुभएको यो प्रेमलाई मसँग भएको ज्ञान, ऊर्जा र सिपलाई चाहिँ चौबिसै घन्टा चाहिँ सेवा दिनेछु जबसम्म म यहाँ छु। उहाँले दिएको प्रेम चाहिँ म सबैलाई बाँड्नेछु कि आफैसँग नराखेर चाहिँ म सबैलाई बाँड्नेछु, मल्टिप्लाई गरेर बाँड्ने प्रयास चाहिँ गर्नेछु। सक्छु या सक्दैन थाहा छैन, तर यो प्रेमलाई चाहिँ अझ मल्टिप्लाई गरेर चाहिँ सबैलाई बाँड्ने प्रयास गर्नेछु, आफ्नो सेवा मार्फत, आफ्नो ज्ञान मार्फत, आफ्नो सिप मार्फत र आफ्नो ऊर्जा मार्फत र आफ्नो व्यवहार मार्फत। Thank you, thank you so much Manju मा।